आदरणीय दर्शकहरू नमस्कार। www.ktmkhabar.com को विशेष अन्तर्वार्तामा तपाईलाई स्वागत छ। म रवि भट्टराई। आज मैले अतिथिको रूपमा निम्त्याएको छु भोजपुर जिल्लाका सांसद सुदन किराँतीलाई। सुदन किराँतीलाई 2046 पछि विभिन्न आरोह अवरोहका बीच उहाँले राजनीतिक यात्रा तय गर्नुभयो र भोजपुरे जनताले उहाँलाई विश्वास गरे। 34,000 भन्दा माथि मतले विजयी हुनुभएका सुदन किराँतीले निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उमेशजङ रायमाझीलाई झन्डै 12,000 भन्दा माथि मतान्तरले विजयी हुनुभएको थियो। अब भोजपुरे जनताले आश के गर्ने उहाँबाट? म यसै पेरिफेरीमा रहेर कुराकानी गर्छु। भोजपुर जिल्ला भनेको मध्यकालीन अवस्थामा भोजपुर जिल्लालाई एउटा प्रशासकीय पूर्व 4 नम्बरको रूपमा प्रशासकीय केन्द्रको रूपमा हेरिन्थ्यो भने अहिले अविकसित रूपमा हेरिँदै आएको छ। अबको भविष्य भोजपुर जिल्लाका जनताले आश गर्ने कुरा म उहाँसँग जान्ने कोसिस गर्नेछु। उहाँलाई स्वागत गरौँ। स्वागत छ सुदन सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
राजनीतिक मान्छे राजनीतिभन्दा बाहिर हुँदैन, राजनीतिमै व्यस्त छु।
तपाईँ त भोजपुरे जनताबाट अत्याधिक मतले विजयी हुनुभएको मान्छे, लगभग 1,82,000 भन्दा माथि जनसङ्ख्या रहेको भोजपुर जिल्लामा लगभग तपाईँले 34,000 भन्दा माथि मतान्तर ल्याउनुभयो, मत ल्याउनुभयो र 12,000 भन्दा बढी मतान्तरले विजयी हुनुभयो। अब भोजपुरे जनताको सपना साकार गर्न कस्ता कामहरू गर्दै हुनुहुन्छ?
अब भोजपुरे जनताको मात्रै सपना साकार होइन, नेपाली जनताको सपना साकार हामीले गर्नु छ। हाम्रो कसम, प्रतिबद्धता र अठोट पनि त्यही नै हो। नेपाली जनताको सपनालाई साकार पारेको दिन मात्रै भोजपुरे जनताको सपना साकार हुन्छ। भोजपुर चाहिँ एउटा के भन्ने चाहिँ अब टापु जस्तो छुट्टै अब एउटा तपाईँको चाहिँ अधिकार सहितको तपाईँको टापु होइन, नेपालकै एउटा चाहिँ जिल्ला हो।
हो।
त्यसो भएको हुनाले भोजपुर चाहिँ समृद्ध भएर सिङ्गापुर जस्तो हुने, स्विजरल्यान्ड जस्तो हुने होइन। हाम्रो अरू अहिले त 77वटा जिल्ला छ, अरू जिल्लाहरू चाहिँ तपाईँको उही गतिमा रहने यो हुनै सक्दैन। समग्र नेपालको समृद्धि हुँदाखेरि भोजपुरलाई समग्र नेपालको समृद्धिको मूलधारमा समावेश गरेर लाने कुरामा मेरो सक्रिय पहल छ र गर्छु।
ल्याउनलाई मैले के जोड्न चाहेँ भने नि सर, भोजपुरमा तपाईँको मध्यकालीन स्थितिमा पूर्वको 4 नम्बर माझ किराँत भनेर चिनिने, तपाईँको राज्यको प्रमुख त्यहाँ तपाईँको पैसा उत्पादन हुने त्यो टक्सार त्यहाँ हुने त्यस्तो स्थिति थियो। काठमाडौँ, भक्तपुर, ललितपुर पछि भोजपुर भनिन्थ्यो, तर त्यो अवस्था त रहेन नि सर।
अब विभिन्न ढङ्गको तपाईँको चाहिँ अब विश्लेषणहरू सतहमा आउने गर्छन्, तर मेरो एउटै मात्रै विश्लेषण के हो भने र निष्कर्ष के हो भने भोजपुरे जनताले धेरै नेताहरू पाए, तर भोजपुरको माटो र जनताले नेतृत्व चाहिँ पाएनछ। मेरो अन्तिम निष्कर्ष यही नै हो होइन। नेताहरू त हरेक क्याबिनेटमा हामीले मन्त्री पायौँ होइन। प्रशासकतिरको कुरा गर्ने हो भने ठुलो ठुलो प्रशासकहरू भोजपुर जिल्लामा जन्मेर हुनुहुन्छ, तैपनि त्यस सबैलाई समायोजन गरेर लाने कुरा होइन, भोजपुर समृद्धिको निम्ति, भोजपुरको विकासको निम्ति, भोजपुरलाई राष्ट्रिय विकासको मूलधारमा इन्डोर्स गराउने कुरामा चाहिँ चुकेको महसुस हुन्छ।
हुनुहुन्छ। भनेको अर्थ यसरी बुझौँ न, भोजपुरी जनताले तपाईँले इतिहास हेर्नुभयो भने पटक पटक क्याबिनेटमा दोहोरिएर मन्त्रीहरू हुनुभएको छ, प्रधानमन्त्री त हुनुभएको छैन होला सायद राष्ट्रपति हुनुभएको छ, अहिलेको वर्तमान राष्ट्रपति भोजपुरी हुनुहुन्छ, तर जिल्ला छोडेर गइसकेपछि माटो बिर्सिएको हो भन्न सकिन्छ?
त्यसलाई अब तपाईँको चाहिँ त्यो त म भन्न सक्दिनँ उहाँहरू भएर, तर समग्रमा हाम्रो चरित्रहरू हेर्दाखेरि त्यस्तो देखिन्छ। तर मैले चाहिँ एउटै मात्रै लक्ष्मीप्रसाद देवकोटाको भनाइलाई आत्मसात गरेको छु, प्रगति गर्नुको निम्ति, उन्नति गर्नुको निम्ति घर छोड तर घर नभुल भन्ने कुरालाई म आफूले चाहिँ आत्मसात गरेको छु र सबै पक्षलाई समायोजन गरेर भोजपुर विकासको निम्ति या राष्ट्र विकासमा भोजपुरलाई मूलधारमा, राष्ट्र विकासको मूलधारमा भोजपुरलाई समावेश गराउनको निम्ति चाहिँ म चाहिँ एकदम तत्पर छु।
तपाईँको कदम रहन्छ। तपाईँ त राजनीतिक उतार चढाव पनि किराँत वर्कर्स पार्टीदेखि लिएर एकीकृत माओवादी हुँदै अहिले नेकपा पार्टी जो वाम गठबन्धनको तर्फबाट तपाईँले चुनाव जित्नुभयो, बिचकालमा तपाईँले जेल जीवन पनि भोग्नुभयो। यता कता काहीँ मैले पढेको थिएँ, तपाईँ जेल 17 महिना भोगेर घर फर्किँदै गर्दा तपाईँकी आमाले तपाईँलाई भनेको शब्द, ती ममतामयी आमाले भनेको शब्द मैले स्मरण गर्न चाहेँ। तेरो म बाटो हेरिरहन्थेँ, हेरिरहन्थेँ, जब साँझ पर्थ्यो त जिउँदो छस् भने आउँछस्, मरेको छस् भने राति तर्साउँछस्, तर्साउन आइज भन्ने कल्पना गर्नुहुन्थ्यो। तपाईँले देश परिवर्तनका निम्ति घर छोड्नुभयो, आमा छोड्नुभयो। अब यो जनताको सपना साकार पुर्याउनको निम्ति अहिले तपाईँले के कदम चाल्दै हुनुहुन्छ? 1 2 3।
अब निश्चित रूपमा राज्य सत्ताको विरुद्धमा विद्रोहमा जाँदाखेरि घर परिवार सम्बन्धसँग विद्रोह गर्न सक्नु पर्दो रहेछ। त्यो हाम्रो जीवनमा हामीले भोग्यौँ।
घर छोड्नुभयो।
17 महिना होइन 23 महिना हो, त्यो कहाँ 17 महिना लेख्यो होइन, 23 महिना म जेल बसेको हो।
मैले कहीँ पढेको थिएँ सायद 23 पनि।
जेल मात्रै बसिनँ, म चाहिँ अलिक कठोर ढङ्गले सेनाको हिरासतमा पनि म 63 दिन बसेँ होइन। त्यो त्यसको कथा हो, त्यो पनि छ, हो त्यो पनि छ।
27 रात तपाईँले कुटाइ खानुभयो अरे आफै।
तर अहिले अब भोजपुरलाई उन्नति र प्रगतिको बाटोमा अगाडि बढाउनुको निम्ति के गर्नु हुँदैछ भन्ने कुरामा चाहिँ
मैले तपाईँलाई 1 2 3 किनकि निराश भइसकेका छन् क्या त्यहाँका जनता।
अब मेरो आफ्नो प्रतिबद्धता के हो भने पहिलो कुरा विगतबाटै हामीले शिक्षा लिएर कसैले भोट दिएर नदिएको आधारमा, आस्थाको आधारमा कसैलाई पनि तपाईँको चाहिँ बाइस गरिने छैन। पहिलो मेरो शर्त त्यो हो। भोजपुरमा भएको र जन्मेर हुर्केर कुनै पनि क्षेत्रमा योगदान गरेर प्राप्त गरेको अनुभवहरूलाई एकै ठाउँमा समायोजन गरेर लाने कुरामा, सल्लाह लिने कुरामा र निरन्तर तपाईँको चाहिँ अब भोजपुरको समृद्धि र प्रगतिको निम्ति तपाईँको चाहिँ अहिले पनि म लागिरहेको छु, म त्यही अभियानमा छु, त्योभन्दा अरू अभियान हुँदैन। हुन त अब हामी एउटा चाहिँ प्रतिनिधि सभाको सङ्घको तपाईँको चाहिँ पार्लियामेन्ट सदस्य भएको हुनाले खास गरी हाम्रो ध्यान यो मुलुकको ऐन कानुन कसरी बनाउने हो होइन, यो संविधानहरूलाई तपाईँको चाहिँ कसरी करेक्सन गर्ने हो र सबै चाहिँ ऐन कानुनले नै जनताको सेवा गर्छ भनेर ऐन कानुनप्रति नै हामीले ध्यान दिनुपर्ने हो। तैपनि अब परम्परादेखि अब जितेर आइसकेपछि, सांसद भइसकेपछि जनताले अपेक्षा गर्ने कुरा छँदैछ।
अपेक्षा गर्नुहुन्छ।
र भोजपुर र काठमाडौँको त्यति मात्रै नभएर अहिले पछिल्लो राजनीतिक पूर्वाधार तयार भएर यहाँसम्म आउँदाखेरि प्रदेश सरकार पनि भइसकेको स्थितिमा एक नम्बर प्रदेश काठमाडौँ र भोजपुरलाई जोड्ने एउटा सर्किटको भूमिका निर्वाह गरिराखेको छु, पुलको भूमिका अर्को अर्थमा निर्वाह गरिरहेको छु। त्यो म निरन्तर गर्नेछु। हिजै मात्रै पनि म प्रदेश प्रमुखसँग अथवा प्रदेश त्यहाँको चाहिँ मुख्यमन्त्रीसँग भेटघाट गरेर आएँ। हामीले भोजपुरकै समृद्धिको बारेमा कुरा गऱ्यौँ, एक नम्बर प्रदेशको समृद्धिको बारेमा कुरा गऱ्यौँ। निरन्तर म लागिरहेको छु।
एउटा संयोग पनि छ, तपाईँले 64को संविधान सभा चुनावमा अहिले प्रदेश प्रमुख हुनुभएका शेरधन राईलाई हराउनु भएको थियो भने अहिले संयोग कस्तो जुरेको छ, उहाँ मुख्यमन्त्री हुनुहुन्छ, तपाईँ यहाँ पार्लियामेन्ट मेम्बर हुनुहुन्छ, प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, तालमेल त राम्रै मिलेको छ।
मिलेको छ, किन नमिल्ने होइन। अब राजनीतिमा असम्भव भन्ने कुनै कुरा हुँदैन होइन। र तपाईँको राजनीति भनेको सम्भावनै सम्भावनाको खेल हो। यो कुरा, यही कुरा सत्य हो। राजनीतिक शास्त्रले यही नै भन्छ। हिजो हामी फरक फरक पार्टीमा हुँदाखेरि हामी एक आपसमा प्रतिद्वन्द्वी भएर, प्रतिपक्ष भएर मैदानमा हामी ओर्लियौँ।
होइन, काहीँ अप्ठ्यारो हुँदैन भन्ने मेरो आशय।
तर अहिले पछिल्लो समय आउँदाखेरि फेरि हामीले सौहार्दपूर्ण एउटा चाहिँ वैज्ञानिक ढङ्गको कुरा, वैज्ञानिक तपाईँको चाहिँ दृष्टिकोणबाट कुरा गर्दाखेरि रासायनिक प्रतिक्रियाद्वारा निर्मित एकता जस्तो नै भएर हामीले तपाईँको चाहिँ निर्वाचनमा लड्यौँ। छैन, त्यस्तो हुँदैन, राजनीतिमा त्यस्तो गर्नु हुँदैन। त्यही सानो छाती गरेपछि त राजनीति नै हुँदैन नि।
अब फेरि मैले भोजपुरकै प्रसङ्गलाई जोडेँ, किनभने म पनि स्वयं भोजपुरको मान्छे। त्यहाँ म गाउँमा गएँ, त्यहाँ समस्या कस्तो देखिन्छ भने अहिले तपाईँको प्रदेश सरकार छ, स्थानीय सरकार छ, अब तपाईँ यहाँ पार्लियामेन्ट एउटा संसद छ, यसको तालतम्य चाहिँ कसरी मिलाउनुहुन्छ, अथवा कि स्थानीय सरकार र तपाईँको बिचमा केही टकराव उत्पन्न हुन सक्ने स्थिति छ कि यो अधिकारको विषयमा मैले कुरा उठाउन चाहेँ।
अहिले त अब भर्खरै मात्रै तिनवटा इलेक्सनको इलेक्सन सम्पन्न गरेका छौँ, केन्द्रमा एउटा बलियो सरकार बनेको छ जसले स्थायित्वको एउटा मार्गचित्र प्रशस्त गरेको छ।
हो हो। हो,
प्रदेशमा सरकारहरू भएको छ र स्थानीय तहमा सरकारहरू भएको छ र संविधान अनुसार यो भएको छ।
सरकार भएको छ।
राजनीतिक पूर्वाधार निर्माण भइसके पनि तपाईँलाई फेरि प्रशासनिक क्षेत्रमा चाहिँ अहिले पनि सङ्क्रमणकाल जस्तै छ।
हो हो।
ती सबै कारणले गर्दाखेरि अलिकति कन्ट्राडिक्सन जस्तो त देखिएको छ, तर यसलाई हामी मिलाएर लान्छौँ, मिलाएर लानुपर्छ हैन। स्थानीय सरकारले के कति काम गर्ने, प्रदेश सरकारले के कति काम गर्ने र केन्द्रीय सरकारले के कति काम गर्ने, त्यो एउटै मिसिन र चेनमा तपाईँको चाहिँ अब त्यो काम हुन्छ। यो अहिले सुरु सुरुमा त्यस्तो लागेको मात्रै हो। अबको असोज 3 गतेसम्म हामी 110 वटा भन्दा बढी ऐन कानुन हामीले बनाइसक्नु छ। त्यसपछि लगातार हामी यो एकदम चेन अफ कमान्डमा जान्छ।
जनताले नि सर तपाईँको ऐन कानुन नियम तपाईँहरू यहाँ बसेर बनाउनुहुन्छ, गाउँमा जनता कस्तो स्थिति छ भने गाउँमा युवा जति सबै बाहिर पलायन भएका छन्, जति पनि हुनुहुन्छ बुढाबुढी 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 मान्छेहरू हुनुहुन्छ, उहाँहरूको एक्सपेक्टेसन के हुँदो रहेछ भने कोही नाति नातिना बच्चा बच्ची छन् भने राम्रो स्कुलमा पढ्न पाउन्, सुलभ तरिकाले पढ्न पाउन्, सधैँ जाने गरेको धारो पँधेरो राम्रोसँग बनियोस्, सिमेन्टेड बनियोस्, चट्ट नुहाउन पाउन्, अग्लो धारो होस्। तर त्यहाँ के भइरहेको छ भने सर गाउँमा डोजर चलाएर कान्लोहरू खन्ने काम भइरहेको छ, बाटोहरू बनाउने काम भइरहेको छ। खैर बाटोको विरोधी हामी होइन, तर सही इन्जिनियरिङ बिना त्यो काम भइरहेको छ। तर समस्या जिउका त्युँ छ क्या सर।
ठिक हो, तपाईँले भनेको ठिक हो। गाउँको कुरा मलाई पनि धेरै थाहा छ।
तपाईँ त वहीँ भुल्केमा पढ्नुभएको मान्छे
भोजपुरकै कुरा गर्दाखेरि दोभानेको च्याक्सिलादेखि हसनपुरको उखुबारीसम्म म अधिकांश मान्छे चिन्छु।
हो। हो।
भोट मात्रै मान्छेले दिएको होइन मलाई, म चिन्छु पनि धेरै मान्छे।
होइन, हो, त्यहीँ पढ्नु पनि भएको हो भुल्केमा।
त्यहाँको स्थिति पनि त्यस्तै छ होइन। गाउँमा तपाईँले भने जस्तै अहिले युवाहरू तपाईँको चाहिँ गाउँमा छैनन्, गाउँमा मलामी छैन, सहरमा टेक्ने ठाउँ छैन।
हो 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 हो।
सहरमा टेक्ने ठाउँ हामी भेट्दैनौँ, गाउँमा मलामी छैन।
भेट्दैन।
अब बसाइसराईको फ्याक्टरहरू दुईवटा हुँदो रहेछ, एउटा पुल फ्याक्टर, एउटा पुस फ्याक्टर।
हो हो।
गाउँले चाहिँ सहरमा मान्छे ठेल्दैछ। तपाईँले भने जस्तै पढाउने स्थिति छैन, स्कुल राम्रो छैन होइन, पठन पाठन राम्रो छैन, राज्यले लगानी सबभन्दा ठुलो त्यसैमा गरेको छ, हो किन भन्नुहोस् त।
छैन।
तपाईँको चाहिँ बिमारी भइयो भने सिटामोल खाने स्थिति छैन, हो किन भन्नु त।
हो हो।
बाटोघाटो राम्रो छैन। यी सबै कारणले गर्दाखेरि सहरले गाउँको मान्छे तान्दैछ। फेरि हाम्रो सहरले यहाँको अभाव, यहाँको दरिद्रताले फेरि विदेश मलेसिया, अरब होइन, युरोपियन कन्ट्रीहरूले फेरि यहाँदेखि पनि उता तान्दैछ। बसाइसराईको यो दुईवटा फ्याक्टरहरू छन्। अब यो गाउँको विकासको सन्दर्भमा कुरा गर्ने हो भने वैज्ञानिक मापदण्ड मार्फत भएको छैन।
हो।
यो अनुभवको कमीले हो, दृष्टिकोणको कमीले हो। अब यसलाई हामी मिलाउँदै जान्छौँ। गाउँ गाउँमा बाटो खनिएको छ, बाटो खनिनु राम्रो कुरा हो।
हो हो।
जस्तो तपाईँलाई हामीलाई काठमाडौँबाट यसो हेर्दा दृष्टिकोणको पनि सापेक्षता हुन्छ, हेर्दाखेरि त्यति धेरै बाटो नखने पनि हुन्थ्यो भनेर हामीलाई लाग्छ।
हो हो।
तर त्यहाँको जनताहरूको अत्याधिक माग नै बाटो छ, त्यसको भविष्य के छ उहाँहरूलाई थाहा छैन। किनभने बाटोको भोको छ भोजपुर।
हो हो।
किनभने ढाकर त तोकमा छाँदेर बोकेर पिखुवाको 22 जङ्गार तरेर चतारामा नुन बोक्नु आउने हाम्रो अग्रजहरू, हामीहरूले पनि त्यो कुरा भोग्यौँ।
हो। हो।
र चतारामा आएर पनि गाडी नदेख्ने, गाडीले हिँडेको हिलोमा हिँडेको डोप मात्रै देख्ने त्यस्तो जीवन हामीले बिताएको हो।
हो हो। हो हो।
त्यसो भएको हुनाले धेरै नै गाडीप्रतिको आकर्षण छ। तर एउटा चिन्ताको कुरा के भने हामीले यहाँ केन्द्रबाट पठाएको, स्थानीय सरकारलाई पठाएको पैसाले रोड मात्रै खन्ने, तर त्यो रोडमा चाहिँ इन्डियाको चामल, विदेशको चामल ट्र्याक्टरले बोकेर लाने, अनि त्यो ट्र्याक्टर चाहिँ फर्केर आउँदाखेरि चाहिँ हाम्रो दाजुभाइले कमाएको मलेसियाको, अरबको पैसा बोकेर रित्तै ट्र्याक्टर फर्किने, त्यसले के निर्यात गरौँ र के आयात गरौँ?
हो। हो।
अर्थशास्त्रमा यो निकै पेचिलो प्रश्न हुन्छ।
हो हो।
त्यसले गाउँलाई, तपाईँको समाजलाई, राष्ट्रलाई खोक्रो बनाउँदै गरेको हुन्छ। उत्पादनको क्षेत्रमा ध्यान कम गएको छ, उत्पादनको क्षेत्रमा होइन।
हो हो।
हाम्रो देशमा हामी आत्मनिर्भर कृषिको कुरा गर्छौँ, आत्मनिर्भर तब अर्थतन्त्रको कुरा गर्छौँ।
हो हो।
राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्नको निम्ति एउटा मेरुदण्ड कृषि हो।
तर त्यहाँ त कृषिलाई नै तपाईँको
कृषिलाई आत्मनिर्भर बनाउन सक्नु पर्यो र कृषिप्रति जनताको पनि मोह हराएको जस्तो सरकारले पनि त्यसलाई ध्यान त्यहाँको स्थानीय सरकारले दिएको जस्तो चाहिँ भएको छ।
नदिए जस्तो।
तर यो अब हामी एउटा अभियान बनाएर, एउटा योजना बनाएर सरकारले नै निर्देशन गरेर यो तलसम्म लानुपर्ने जरुरी चाहिँ छ नै।
त्यहाँ सम्भावना, भोजपुरमा सम्भावना हुनुहुन्छ नि, रुद्राक्ष छ त्यत्तिकै, तपाईँको यता दिल्पा छिनामुखु दामा साइडतिर सुन्तला प्रशस्तै फल्छ, तर बजारको अभाव भनौँ या के तारतम्य नमिलेको भनौँ, तर त्यो कृषिलाई चाहिँ प्रायोरिटीमा नराखेर खालि बाटोलाई मात्रै प्रायोरिटीमा राख्ने त्यो प्रक्रियाले त गाउँको विकास त हुँदैन होला।
होइन, विकासको निम्ति पूर्वाधार, पहिलो पूर्वाधार बाटो हो। तर हाम्रो कस्तो भयो भन्दाखेरि अब बाटो तपाईँको चाहिँ चारैतिर खनिने, 3 महिना गाडी कुद्ने अनि 9 महिना गाडी नकुद्ने। तर हामीले हाम्रो घरबाट 1 देखि 1.5 घन्टा हिँडेपछि गाडीको बाटो भेटियोस् र गाडी चाहिँ बाह्रै मास कुदोस्, यो हाम्रो कन्सेप्ट चाहिँ यो हुनुपर्छ।
भेटियोस्। ओहो,
र हामीले उत्पादन गरेको चिजहरू अब सरकारको तपाईँको चाहिँ व्यवस्थापन अन्तर्गत भण्डारणको, शीत भण्डारणको व्यवस्था गरेर सङ्कलन गर्ने कुरा, बजारसम्म पुर्याउने कुरा, बाटो त हामीलाई चाहिन्छ।
व्यवस्था।
तर पहिलो कुरा चाहिँ तपाईँले भने जस्तै पहिलो कुरा चाहिँ हामीले उत्पादनमा जोड दिने, सँगसँगै बाटो पनि बनाउने। यसो गरियो भने आयात निर्यात तपाईँको चाहिँ सन्तुलित हुन्छ।
सरलाई फेरि अर्को
जस्तो अहिले म भन्छु, तपाईँ अरुण गाउँपालिकाको तपाईँ नागरिक, एउटा सचेत नागरिक हो, त्यहाँको सरकारसँग डेटा के छ त? मेरो अरुण गाउँपालिकामा एक वर्षमा कति चामल आयात हुन्छ त्यो डेटा छ?
छैन।
कति नुन आयात हुन्छ त्यो डेटा छ? कति तेल आयात हुन्छ? र अरुण गाउँपालिकामा उत्पादन भएको चिजहरू अरुण तरेर गाडी चढाएर हामी कति होइन पठाउन सकिराखेका छौँ, कति निर्यात गर्न सकिरहेका छौँ, त्यो डेटा छैन। मेरो गाउँपालिकामा डिग्री होल्डर नागरिकहरू कतिजना छन्? मेरो गाउँपालिकामा ग्रेजुएसन गरेको युवाहरू कति छन्? एक वर्षमा मेरो गाउँपालिकामा कति विद्यार्थी भर्ना हुन्छ र हरेक वर्ष कति पलायन हुन्छ, होइन? गाउँ छोडेर गएर इन्जिनियर भएको कति छ, डाक्टर भएको कति छ, प्रशासक भएको, यो डेटा चाहिँ सरकारसँग हुनुपर्छ। त्यो डेटा छैन भने विकासको सही गति लिनु सक्दैन। तपाईँको चाहिँ त्यो स्थानीय सरकारहरूले त्यो डेटा चाहिँ पहिला आफूसँग लिनुपर्छ।
अब यसमा तपाईँको भूमिका पनि रहला
रहन्छ, स्वभावैले रहन्छ। र यो चाहिँ अब माथिबाट एउटा तपाईँको चाहिँ सरकारले कार्यक्रम बनाएर तलैसम्म होइन सर्कुलरको रूपमा लाने, एउटा अभियानको रूपमा लाने पनि हामी यो पहल गर्दैछौँ माथि।
लाने, त्यसो गर्नुहुन्छ तयार।
र सरकार, प्रदेश सरकार, गाउँ सरकार र तपाईँको केन्द्र सरकारलाई कुनै पनि कानुन ऐनले अवरोध नहुने गरी, एक आपसमा अवरोध नहुने गरी सन्तुलित ढङ्गले तपाईँको अगाडि लाने कुरामा त्यो कानुनको पनि तपाईँको चाहिँ
फेरि अर्को प्रश्न सर, तपाईँलाई मैले यहीँ रोकेँ, अर्को प्रश्न सोध्न चाहेँ। यो तपाईँ हामी धरानबाट हिलेसम्म जान्छौँ भने त्यहाँ पक्की बाटो छ, त्यो अब उता पारिपट्टि भोजपुर पनि लगभग मलाई लाग्छ 66 किलोमिटर, त्यो अरुणबाट पारिपट्टि 66 किलोमिटर सदरमुकामसम्मको कुरो गरेँ, त्यहाँसम्म पनि लगभग पिच हुने कार्यक्रम रहेछ, कता तिहारी भन्ज्याङ कतासम्म पिच भइसकेको अवस्था छ। तर त्यो बिचमा त्यो धनकुटामा लगभग 32-33 किलोमिटर बाटो 20 वर्षभन्दा माथि भइसक्यो होला सर। त्यो बाटो युज गर्ने सङ्खुवासभाकोले पनि युज गर्ने हो, उता कता भोजपुरको मेन हाइवे हो, त्यो किन बन्न सकेको छैन सर?
किन भन्न सकेको छैन भन्ने कुरामा अब अहिले मेरो निर्वाचित भएर म जनतालाई धन्यवाद दिनु गएको सभामा मेरो एउटा प्रतिबद्धता चाहिँ पहिलो मेरो चासो चाहिँ ठेक्का लिएर अलपत्र भएको कार्यक्रमहरूलाई खोजेर निकाल्ने र कार्यान्वयन गराउने यो रहन्छ मैले भनेको थिएँ। र मैले धेरैवटा कार्यक्रमहरू सम्पन्न पनि भयो।
यसमा तपाईँ लागिरहनु भएको छ।
कतिपय अलपत्र भएको कार्यक्रम सम्पन्न भयो। तपाईँको लेगुवादेखि भोजपुरसम्म जो पिच कार्यक्रम हुन्छ त्यो पनि 27 महिनाको कन्ट्याक्ट आज 4-5 वर्ष भइसक्यो, त्यसलाई पनि एकदमै प्रेसर गरेर त्यो अहिले चाहिँ निकै युद्ध स्तरमा गएको छ।
हो हो।
त्यसमा
तर पनि त्यो बाटोको क्वालिटी सर पुगेको छैन भन्ने जनस्तरबाट गुनासो छ सर।
यसो ल ठिक छ, त्यो क्वालिटीको कुरा अर्को भयो, त्यो युद्ध स्तरमा गएको छ।
नह
र जति पनि अहिले तपाईँको चाहिँ अलपत्र भएको कामहरूलाई खोजिराखिएको छ र धनकुटादेखि अथवा पाखरीबासदेखि तपाईँको लेगुवा घाट झर्ने तपाईँको कुन ठेकदारले ठेक्का लिएको र त्यो के कारणले नबनिएको भनेर मैले प्रशासन प्रमुख हाम्रो सिडिओलाई तुरुन्तै रिपोर्ट चाहियो भनेर उहाँले ताकेता गरिराख्नु भएको छ।
लेकुवासम्म।
अब हामीले नै ठेकदारलाई खोज्न थाल्यो भने त विभिन्न अर्थ लाग्ला, राम्रो पनि हुँदैन त्यसले, होइन। सिडिओ मार्फत तपाईँको त्यो काम गराइराखिएको छ र अब यो पानी रहेपछि झरिरहेपछि अलिक छिटै लाने भन्ने कुरा छ।
तपाईँ काठमाडौँबाट
माथिको कुरा तपाईँको क्वालिटी भएन भन्ने कुरा चाहिँ त्यो विदेशी संस्थाको तपाईँको चाहिँ लगानीमा भएको त्यो कार्यक्रम हो।
उनीहरूले क्वालिटीभन्दा तलमाथि गर्नु पाउँदैन। बाहिरकै तपाईँको चाहिँ इन्जिनियरहरू आएर त्यसलाई तपाईँको चाहिँ त्यो पास गर्ने हो। सबैले त्यसो भनेर मैले त्यहाँको प्रोजेक्ट प्रमुखसँग तपाईँको गएर कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ सर्वे डिजाइन नै त्यस्तै हो।
हो हो।
त्यो सर्फेस पिच रहेछ, त्यसको नाम चाहिँ सर्फेस पिच रहेछ। त्यसो भए सर्फेस पिच चाहिँ त्यस्तै हुन्छ, कोही ठाउँमा ड्युरेबल हुन्छ, कोही ठाउँमा अलिकति पानी जमिने आदि खाल्टाखुल्टी हुने पनि हुँदैन।
तपाईँ चाहिँ यहाँबाट भोजपुर जाँदा प्लेनमा जानुहुन्छ कि गाडीबाट जानुहुन्छ सर?
अब अहिलेसम्म म 4 चोटि गएँ, म प्लेनमा गएको छुइनँ। किन गइनँ प्लेनमा भने बरु म विराटनगरदेखि प्लेनमा आउँछु, भोजपुर प्लेनमा किन गएको छुइनँ भने भोजपुरमा गएपछि भोजपुर बजार ठ्याक्कै बजारमा पुगिन्छ होइन।
गाडीबाट जानुभएको छ। हो हो।
अब दुई कारणले म जान्न, बजारमा पुगिन्छ, त्यस कारण बजारमा गएपछि बजारमै अलि अलि अलमल हुने। बरु म कहिले कहिले उदयपुरबाट पस्छु, कहिले चताराबाट पनि मैले अस्ति पसेँ, घोरेटार हुँदै गएँ, कहिले म लेगुवाबाट यसो चाहिँ अरुण गाउँपालिका हुँदै गएँ।
भनेपछि त्यहाँको समग्र थाहा छ सरलाई रोड, मैले त्यो रोडको अवस्था भन्न चाहेको।
त्यसो भएको हुनाले मैले तपाईँको चाहिँ एउटा त सिधै जनभेटघाटको निम्ति मैले अर्को बाटो प्रयोग गर्छु, अर्को चाहिँ जनजीवनमा कसरी जीवन व्यतीत गरिराखिएको छ होइन, तपाईँ पब्लिक बसमा हिँड्दाखेरि मानिसलाई कति दुविधा भएको छ होइन, हाम्रो सडकहरू कस्तो छ, आखिर हामी त्यहीँ बसेर त आएको हो, हाम्रो अब भोजपुरको बाटोहरू चाहिँ कस्तो छ भन्दाखेरि 5 किलोमिटर हिँड्नु पर्यो भने 2 किलोमिटर चाहिँ गाडी ठेल्नुपर्छ, गाडीले 3 किलोमिटर बोक्छ, गाडीलाई 2 किलोमिटर बोक्नुपर्छ।
हो। हो हो।
यो स्थिति छ, त्यो मलाई सबै नै थाहा छ।
भनेपछि मैले सरलाई फेरि एउटा प्रश्न के चाहेँ भने भोजपुरमा जति पनि माननीय हुनुभयो, मन्त्री हुनुभयो, उहाँहरूले चाहिँ जब आफ्नो माटो छोड्नुभयो, जनताले जिताउँछन्, उहाँ केन्द्रमा आउनुभयो, यहाँ आएपछि गाडी चढ्नुहुन्छ, हिँड्नुहुन्छ, त्यो माटोलाई बिर्सिए जस्तो अनुभव हुन्छ, त्यो तपाईँबाट हुँदैन।
अब अरूले के गरे त्यो मलाई थाहा छैन होइन, थाहा छैन, त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। अब
सर यथार्थ त हो नि।
मैले त्यस्तो हुनु दिन्न, म त्यस्तो हुनु दिन्न। जनताको समस्याहरूमा रिसेन्टली मैले तपाईँको चाहिँ गर्नुपर्ने सहयोगहरू फोन मार्फत म गर्छु। धेरै नेताहरूले फोन उठाउँदैनन् भन्ने जनताको कम्प्लेन छ, म सबै फोन उठाउँछु।
तपाईँ फोन उठाउनुहुन्छ?
र म कतै तपाईँको चाहिँ भिडभाडमा भएको मैले थाहा पाइनँ भने अनिवार्य म कल ब्याक गर्छु। र यसरी तपाईँसँग अहिले म वार्ता गरिराखेको छु, कोहीसँग अहिले गम्भीर प्रकृतिको तपाईँको छलफल गरिरहेको छु र बैठकहरूमा बसेको बेला म स्विच अफ गर्छु। किनभने जनताको घरमा आपत परेको हुन्छ, नेताको फोन उठेन भने उनीहरूलाई रिस उठ्छ, बरु फोन स्विच अफ छ भने फोन स्विच अफ रहेछ भन्छ, उहाँहरूले भरे खुलेपछि गर्नुहुन्छ, फेरि म त्यसको चाहिँ लिन्छु।
म तपाईँलाई यस नो क्वेसन जस्तो, अधिकांश यो पीडा भएर मैले यो क्वेसन सोधिरहेको छु जनताले।
मलाई के थाहा छ, तपाईँ बोल्दा बोल्दै मलाई के थाहा छ भने नेताहरूद्वारा म पनि पीडित कार्यकर्ता हुँ। हामीले खोजेको बेला हामीले नेता भेटिनौँ र नेता देख्दाखेरि पनि हामीले हाम्रो कुरा राख्न सकिनौँ, किनभने राजा देखाइ भयो, हामीले नेता देख्दा चाहिँ राजा देखे जस्तो भयो।
हो, राजा चिनाई पनि राजा चिनाई जस्तो भयो।
त्यस कारणले म त्यो विरासतलाई तोड्नुपर्छ, ब्रेक गर्नु, आइस ब्रेक गर्नुपर्छ भन्ने मेरो आफ्नो, म आफै पीडित मान्छे हो। अब अर्को कुरा, जनता भनेको चाहिँ राजनीतिको निम्ति, राजनीति गर्ने एउटा कार्यकर्ताको निम्ति आधार नै जनता हो। ऊ पानी हो भने हामी माछा भन्छ नि, माछा र पानीको आपसमा सम्बन्ध जस्तो छ त्यस्तै हुन्छ। एउटा चिनिया कविले भन्नुभएको रहेछ, हिमाल जति अग्लो भए पनि आधार छोडेको दिन लड्नै पर्छ, नदी जति लामो र ठुलो भए पनि मूल सुकेको दिन सुक्नै पर्छ।
सुक्नै पर्छ।
यही हो कुरा।
भनेपछि तपाईँले आधार छोड्नुहुन्न भन्न खोज्नुभएको।
अब त्यो छोड्नै भएन, उहाँहरूले जिताएर पठाइसकेपछि होइन, उहाँहरूले प्रतिनिधि बनाइसकेपछि त्यहाँको चाहिँ म प्रतिनिधि नै काठमाडौँ र प्रदेशलाई जोड्ने एउटा पुल नै म भएपछि म कसरी चाहिँ गर्नु?
काठमाडौँ छिरिसकेपछि तपाईँलाई रेस्टुरेन्टको खाना प्यारो लाग्छ कि गाउँको मकै भटमास प्यारो लाग्छ?
अब त्यो त सापेक्षित नै हुने गर्छ। मेरो जीवनमा चाहिँ के छ भने यही खानुपर्छ भन्ने योजना कहिले हुँदैन, जे भेट्छु त्यो खाने मान्छे हो होइन। गाउँको कुरा पनि मलाई थाहा छ राम्रै होइन, यही खानुपर्छ भनेर योजनाबद्ध ढङ्गले योजना बोकेर चाहिँ म हिँड्दिनँ।
गाउँले जनताको अपेक्षा त्यो त तपाईँको कुरा भयो, तर गाउँले जनताको आरोप के हुन्छ भने काठमाडौँमा पसेर रेस्टुरेन्ट मार्न थालेपछि नेताले हामीलाई बिर्सिन्छन्।
त्यो हामीले तपाईँ हाम्रो पुस्ताले त्यो गर्नु हुँदैन। अब नेतृत्व भएर आएपछि त कहिले कहिले अब कहिले कहिले सोल्टी होटलमा होला तपाईँको चाहिँ प्रोग्रामहरू, कहिले एभरेस्टमा होला, कहिले याकेनेतीमा होला, कहिले चाहिँ अन्नपूर्णमा होला।
तपाईँ गर्नुहुन्न? त्यसलाई एसेस गर्ने त छँदैछ।
त्यसलाई म जान्न भनेर त जनताको सेवा हुन सक्दैन, त्यहीँ गएर गर्नुपर्नेछ फेरि होइन।
सक्दैन।
तर तपाईँको चाहिँ तपाईँले अघि भने जस्तै चाहिँ यहाँको चाहिँ खानेकुरा मलाई चाहिँ गाउँ आनन्द लाग्छ। म चाहिँ घर त म अब नपुगेको, चुनावमा पनि पुगिनँ, धेरै भयो।
घर पनि यहीँ छ होइन सरको? बुवा आमा कता हुनुहुन्छ?
मेरो बुवा आमा बेलायतमा हुनुहुन्छ, मेरो आमा त बित्नुभयो सानीमा, बेलायतमा हुनुहुन्छ बुवासँग। अब म चाहिँ के भने जनताकोमा जाँदाखेरि बढी आनन्द लाग्छ, धेरै कुरा जनताले सिकाउँछ। हामी धेरै मानिसहरूले जनतालाई, तलको जनतालाई गन्दैनन्, तर आफ्नो दिमागमा नभएको कुरा पनि जनताले सिकाइदिन्छ क्या, अनौठै लाग्छ मलाई।
हो।
त्यस कारणले पनि र गाउँमा गएर जनताको बस्नु भनेको चाहिँ अर्कै आनन्द महसुस कि यहाँ जस्तो झमेला हुँदैन, समस्याहरू त्यति धेरै आउँदैन होइन, आएको समस्या जनताकै पेटीबाट फोन मार्फत हल गरिदिन सकिन्छ होइन, आनन्दै अर्को हुन्छ। जनतामै जानु, जनता घरमै जानु मलाई चाहिँ आनन्द लाग्छ।
हवस्, अन्त्यमा केही भन्नुहुन्छ कि?
अब यो केटिएम खबरले बोलाएर भोजपुरको अनलाइन खबरले भोजपुरको बारेमा केही कुराहरू तपाईँको चाहिँ सोध्नुभयो, त्यसको निम्ति यो अनलाइन खबर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि आउने दिनहरूमा गन्थन मन्थन गरौँला र हामीले धेरै काम गर्नु छ। तपाईँ पनि भोजपुरकै हुँदो रहेछ, मिलेर भोजपुरको सेवामा समर्पित भइराखौँ। भोजपुरको सेवामा समर्पित हुनु नै असल राष्ट्रको सेवामा समर्पित हुनुहुन्छ।
हवस्, समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद। हस्।
आदरणीय दर्शकहरू, आज मैले कुराकानी गरेँ पूर्वी पहाडी जिल्ला भोजपुरका सांसद सुदन किराँतीसँग। यो अन्तर्वार्तालाई म यहीँ विश्राम लिन्छु। हवस् त, नमस्ते।